बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसममा श्रीलङ्का एयरपोर्ट जाने। हेलो हाई नमस्ते, स्वागत छ नयाँ भिडियोमा। र आजको यस भिडियोमा विशेष के कुरा गर्नेछौँ भन्दाखेरि नेपाल र श्रीलङ्का बिचको म्याच पानीले कारणले हुन सकेन र फाइनल्ली श्रीलङ्का आउट भइसकेको छ। र अगाडि गाएको गीत चाहिँ अलि नराम्रो थियो, सो त्यसलाई इग्नोर गरिदिनुहोस्। र आजको हामी विषयवस्तुतिर लाग्नेछौँ। र श्रीलङ्का र नेपाल बिचको म्याच चाहिँ हुन सकेन, यससँगै श्रीलङ्का सिधै अब एयरपोर्टतिर जान तर्खरीमा छ। एउटा म्याच त छ श्रीलङ्काको, अब त्यो म्याच जितेर केही फरक पर्दैन श्रीलङ्कालाई, जिते पनि नजिते पनि सिर्फ पैसा लग्यो, जिते पार पैसा अलि बढी लाग्ने, हारे पार पैसा अलि कम लाग्ने, त्यति मात्र फरक हो, अरू केही फरक पर्दैन। अब सुपर एटबाट श्रीलङ्का आउट भइसकेको छ, तर अब नेपालको भने अझै पनि चान्स छ। र अब नेपालले चाहिँ के के गर्नुपर्छ यस विषयमा कुरा गर्नेछौँ। सो भिडियो लाँदैछ साथ दिनुहोला र च्यानल अनुसार अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। र फर्स्ट अफ अल कुरा गरौँ, नेपाल र श्रीलङ्का बिचको म्याच चाहिँ हुन सकेन पानी कारणले गर्दा। र श्रीलङ्का चाहिँ के अरे अमेरिकामा चाहिँ यस्तो ठुलो पानी परिरहेको थियो नि, अब श्रीलङ्का र नेपालको बिचको म्याच र दुइटै टिमलाई एकदम इम्पोर्टेन्ट म्याच थियो। यदि म्याच भए भए चाहिँ दुइटै टिमलाई फाइदा हुन्थ्यो, तर म्याच हुन सकेन। र यससँगै नेपाललाई अलिकति घाटा चाहिँ लागेको छ। र अब नेपालले चाहिँ श्रीलङ्कासितको म्याच जित्या भए चाहिँ नेपालले 2 पोइन्ट ल्याउँथ्यो र साउथ अफ्रिकासँग हारे पनि बङ्गलादेशलाई जितेर नेपाल सुपर एटमा पुग्ने सम्भावना हुन्थ्यो। अब के भयो भन्दाखेरि पानीले गर्दा म्याच भएन, अब म्याच नभएपछि त्यो सक्थ्यो गर्थ्यो भनेर भएन। अब नेपालले गर्नुपर्छ अब के, यस विषयमा कुरा गरौँ। र नेपालको अब दुईवटा म्याच रहेका छन् साउथ अफ्रिका र बङ्गलादेशसित। र नेपालले दुईवटा म्याचमा दुइटै म्याच जित्नुपर्छ जसरी भए पनि, यदि सुपर एटमा जानु छ भने। फर्स्ट अफ अल नेपालको साउथ अफ्रिकासँग म्याच रहेको छ र उक्त म्याच चाहिँ साउथ अफ्रिकासँग जसरी पनि जित्नुपर्छ यदि सुपर एटमा पुग्नु छ भने। र साउथ अफ्रिकासँगको म्याचमा पानी पऱ्यो भनेपछि के हुन्छ भन्दाखेरि 1 पोइन्ट बाँड्छ र नेपालको 2 पोइन्ट हुन्छ र बाँकी रहन्छ नेपालको बङ्गलादेशसितको म्याच। र यो पानी पर्छ यो या ऊ गर्छ भन्दा पनि नेपालले खेलेर जित्न पऱ्यो। नेपाली समर्थकहरूले अब त्यत्रो बिहान उठेर 4 बजीतिर उठेर मोबाइल हेर्न आएको थियो, अब के गर्नु, अब पानी पऱ्यो अनि म्याच भएन। सो अब नेपालले चाहिँ यो पानी परेर नेपाल पोइन्टमा अगाडि जान्छ, यताको यसले गर्दा यसले उ गर्दा उसले गर्दा, अनि त्यहाँबाट के नेदरल्यान्डले जितेर फाइदा हुन्छ, साउथ अफ्रिकाले जितेर फाइदा हुन्छ भन्दा पनि नेपालले पहिले आफै जित्न पर्छ सुपर एटमा पुग्नलाई, अरूले जितेर केही फाइदा हुने छैन। यदि नेपालले चारवटामा चारवटै म्याच हार्छ भने अब त्यो सुपर एटमा पुग्दैन अनि के को फाइदा। सो नेपालले चाहिँ अब बाँकी रहेका दुईवटा म्याच जसरी पनि जित्नुपर्छ, साउथ अफ्रिकासँग पनि जित्नुपर्छ र बङ्गलादेशसित पनि जित्नुपर्छ। अब तुलना गर्दाखेरि चाहिँ साउथ अफ्रिका र बङ्गलादेशको, अब बङ्गलादेशभन्दा चाहिँ साउथ अफ्रिका अलि स्ट्रङ टिम हो। सो साउथ अफ्रिकासँग प्लान बनाएर नेपाल उत्रेला र साउथ अफ्रिकासँगको म्याचमा चाहिँ हामीले सन्दीप लामिछानेलाई पनि देख्नेछौँ। सो साउथ अफ्रिकासँग चाहिँ स्ट्रङ हुनेछ। र ग्रुप डीको अब पोइन्ट्स टेबल कुरा गर्दाखेरि चाहिँ पोइन्ट्स टेबल के छ भन्दाखेरि साउथ अफ्रिका टपमा रहेको छ, 3टा म्याच खेलिसक्यो र 3टा म्याच जितेर र साउथ अफ्रिका 6 पोइन्टका साथ टपमा रहेको छ। र सेकेन्डमा छ बङ्गलादेश, बङ्गलादेशलाई दुईवटा म्याच खेल्यो र एउटा म्याचमा चाहिँ हार्यो साउथ अफ्रिकासँग र एउटा म्याच जित्यो। सो नेपाल के अरे बङ्गलादेश चाहिँ दोस्रोमा रहेको छ। त्यसै गरी थर्डमा रहेको छ एसोसिएटको the number 1 Netherland. अनि नेदरल्यान्डले चाहिँ दुईवटा म्याच खेल्यो, एउटा म्याच चाहिँ पहिले नेपालसँग जित्यो फर्स्ट म्याच ओपनिङ म्याच, अनि सेकेन्ड म्याच चाहिँ हार्यो नेदरल्यान्डले साउथ अफ्रिकासँग। अनि अब नेदरल्यान्डलाई चाहिँ के छ भन्दाखेरि सुपर एटमा पुग्नु छ भने नेपालसँगको म्याच चाहिँ जितिसकेको छ र साउथ अफ्रिकासँगको म्याच हार्यो। अब बाँकी छन् नेदरल्यान्डको चाहिँ बङ्गलादेश र श्रीलङ्कासित। अब एउटा म्याच जित्छ भने त्यसले अलि अरूको म्याचमा भर पर्छ, तर अब तिनवटा म्याच जित्छ भनेपछि नेदरल्यान्ड आरामले कुर्सीमा बसेर सुपर एटमा पुग्छ। र साउथ के अरे ग्रुप डीको कुरा गर्दा चाहिँ मलाई साउथ अफ्रिका र नेदरल्यान्ड चाहिँ ग्रुप डीको फर्स्ट र सेकेन्ड भएर जान्छ जस्तो लाग्छ। र ओभियसली श्रीलङ्का आउट भइसकेको छ, त्यसैले गर्दा मलाई चाहिँ साउथ अफ्रिका र नेदरल्यान्ड चाहिँ फर्स्ट र सेकेन्ड टिम भएर सुपर एटमा पुग्छ जस्तो लाग्छ। र फोर्थमा रहेको छ नेपाल। नेपालले दुईवटा म्याच खेल्यो, एउटा म्याच हार्यो र एउटा म्याचमा चाहिँ पानी परेर पोइन्ट्स बाँडेको छ। सो नेपाल चाहिँ चौथो नम्बर रहेको छ। अब नेपाललाई सुपर एटमा पुग्नु छ भनेपछि दुईवटा म्याच छ नेपालको साउथ अफ्रिका र बङ्गलादेशसँग। र साउथ अफ्रिकाले अलरेडी तिनवटा म्याच जितिसकेको छ र सुपर एटमा क्वालिफाई गरिसकेको छ। यसो दया माया देखाएर नेपालले पनि सुपर एटमा क्वालिफाई गर्ला भनेर यसो म्याच हार्दियो भने चाहिँ राम्रो हुन्थ्यो नेपाललाई। तर अब नेपालले खेलेर म्याच जित्ने होइन, यस्तो दया माया भन्ने चाहिँ हुन्न। सो अब नेपालले चाहिँ राम्रो खेलेर साउथ अफ्रिका हराउनु पऱ्यो। साउथ अफ्रिका सायद फेयरली खेल्छ, टेन्सन छैन त्यसलाई। साउथ अफ्रिकाले ओभियसली 6 पोइन्ट ल्याइसकेको छ र सुपर एटमा क्वालिफाई भइसकेको छ। अनि नेपालसित त्यो डराएर चाहिँ खेल्दैनन् साउथ अफ्रिका। सो नेपाल चाहिँ स्ट्रङ भएर खेल्नुपर्छ। अनि साउथ अफ्रिकाले जित्यो भने चाहिँ नेपालको सम्भावना बलियो हुन्छ। अब लास्टमा रहेको छ श्रीलङ्का। श्रीलङ्काले तिनवटा म्याच खेल्यो, एउटा म्याचमा चाहिँ पोइन्ट बाँड्यो। ओभियसली श्रीलङ्का आउट भइसकेको छ T20 world कपबाट। र ग्रुप डीको कुरा गर्दा चाहिँ श्रीलङ्का आउट भइसकेको छ, साउथ अफ्रिका क्वालिफाई भइसकेको छ र अब बङ्गलादेश, नेदरल्यान्ड र नेपालमध्ये एउटा टिम क्वालिफाई हुने हो सुपर एटमा। अनि एउटा टिमले चाहिँ सुपर एट खेल्छ। सो आजलाई यति नै। के लाग्छ तपाईँलाई, नेपालले के साउथ अफ्रिका र बङ्गलादेशलाई हराउँदै सुपर एटमा पुग्ला? आफ्नो कमेन्ट भने तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ र हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई।